सानो सपना के छ? मलेसिया छ। ठुलो सपना के छ? अमेरिका छ। हिजो द्वन्द्वको बेलामा ठिक थियो, यतै गोली चलेको छ, उतै गोली चलेको छ। एक थरी कम्युनिस्ट पार्टीले युवाको हातमा बन्दुक थमाएपछि सरकार चलाएका हामीले के थमाउने? हामीले पासपोर्ट थमायौँ। हामीले जे गर्यौँ त्यस बेला सही गर्यौँ। कम्तीमा नेपाल देशभित्र जागिरको अवसर नपाउँदासम्म, नेपालमा शान्ति नहुँदासम्म, नेपालमा उद्योग नखुल्दासम्म सात समुद्र पारी गएर सही काङ्ग्रेस कम्युनिस्ट जसमा आस्था राखुन् ती नेपालका युवाले गएर दुई पैसा आय आर्जन गरून्, बुढी आमाको अस्पतालको खर्च पठाउन्, छोरीको स्कुलको फिस पठाउन्, चुइँदै गरेको छाना छाउनलाई अलिकति पैसा पठाउन्, एक टुक्रा माटो भिटा किन्न सक्ने बनाउन्। काङ्ग्रेसले लिएको वैदेशिक रोजगारलाई खुला गर्ने नीतिको कारण आज हजारौं युवाले करोडौं अरबौं रुपियाँ चाहिँ हरेक वर्ष के गर्छन्, खरबौं रुपियाँ के गर्छन्, रेमिट्यान्स पठाउँछन्। तर आज अब शान्ति भयो। शान्ति भइसकेपछि पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्थिर सरकार बनेपछि पनि त्यो क्रम जारी छ। त्यसैले नेपाली काङ्ग्रेसले यो बेलामा प्रतिपक्षमा रहेर पनि के भर्न जरुरी छ भने सम्भव भएसम्म गाउँमा कुखुरा पाल, कतार नजाने कि गाउँमा तरकारी रोप। यहाँ चाहिँ इन्डियाबाट आएको विषादी भएको तरकारी आफ्नै आमालाई खान छोडिराखेर तिमी कतार र साउदी गएर काम गर्दैछौ भनेर भन्ने कि भन्ने खालको मनोविज्ञान बनाउनका लागि पनि के जरुरी छ? युवामा देश भर्न जरुरी छ, उसलाई बुझाउन जरुरी छ। नेपाली भएर जन्मेको भनेको दुनियाँको सबैभन्दा गौरवको कुरा हो। नेपाली भएर जन्मेको गौरव दुनियाँमा कैयौँलाई प्राप्त छैन। तपाईँलाई थाहा छ कि संसारका कैयौँ देशले स्वतन्त्रता दिवस मनाउँछन्। भारतले स्वतन्त्रता दिवस मनाउँछ, अमेरिकाले स्वतन्त्रता दिवस मनाउँछ। संसारमा स्वतन्त्रता दिवस नमनाउने थोरै देश छन्, त्यसमध्ये अग्रपंक्तिमा नेपालको नाम आउँछ। तपाईँलाई थाहा छ नेपाल देशले कहिले स्वतन्त्रता दिवस मनाउँदैन? हामी मनाउँदैनौँ। भारतमा नरेन्द्र मोदीजीहरू लाल किलामा उभिएर अगस्त 15 का दिन भाषण गर्नुहुन्छ, हमारे पूर्वजों ने हिंदुस्तान की आजादी के लिए इस तरह से योगदान की, कुर्बानी की, उन नौजवानों को याद करते हुए आज हम उनकी शहादत की स्मृति करते हुए शपथ लेते हैं हिंदुस्तान को बनाने के लिए। उनीहरूले त्यो बेलाको इतिहासलाई सम्झेर शहादतको त्यो कुर्बानी, स्वतन्त्रता सम्झिँदै गर्दा उनीहरूको अनुहारमा त्यो शहादतको कुरा गर्दै गर्दा उपनिवेशवादको दासताको चाउरी अनुहारभरि हुन्छ। हामी कहिले पनि भारतको नरेन्द्र मोदीहरूले जस्तो, अमेरिकाका डोनाल्ड ट्रम्पहरूले जस्तो कहिले पनि स्वतन्त्रता दिवसको भाषण गर्दैनौँ, किनभने स्वतन्त्रता दिवस तिनले मनाउँछन् जसको देश पहिला कोहीबाट दास भएको हुन्छ। अमेरिकीहरू दास भयो होला, इन्डियनहरू दास भयो होला, नेपाल देश कहिले पनि कसैको पनि दास भएन। त्यसैले यो कुरा कसलाई भर्न जरुरी छ? सडकमा हिँड्दै गरेको एउटा युवकलाई तिमी त यो देशको मान्छे भनेर सर्न जरुरी छ। त्यति मात्रै होइन, हामीले प्रकृतिको हिसाबले हेऱ्यौँ भने संसारको अग्ला अग्ला हिमालहरू हामीसँग छन्, सिङ्गो सगरमाथा हामीसँग छ, अनेकौँ जल सम्पदाहरू हामीसँग छन्। बौद्धिकताको हिसाबले हेऱ्यौँ भने मङ्गल ग्रहमा पानीको अस्तित्व पत्ता लगाउने साइन्टिस्टहरूको टिममा अमेरिकीहरू मात्रै थिएनन्, नेपाली आमाले जन्म दिएको छोरा लुजेन्द्र ओझा पनि त्यो टिममा थिए। त्यति मात्रै होइन, तपाईँहरूले थाहा पाउनुभयो कि मान्छे मरिसकेपछि मरेको मान्छेको मुटु जिउँदोमा ट्रान्सप्लान्ट गर्ने पद्धति आयो संसारमा, अस्ट्रेलियाको अस्पतालमा सही, तर मरेको मान्छे जिउँदोमा ट्रान्सप्लान्ट गर्ने पहिलो सफल प्रयोग गरेर विज्ञानले यो प्रविधि भित्र्याउँदै गर्दा अस्ट्रेलियाको अस्पतालमा सही कुनै अस्ट्रेलियन डाक्टरले।